धुलीखेल अस्पताल ट्रामा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 29 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा कर्जा सुरक्षण चौथो संशोधन नियमहरू 2080 स्वीकृत गर्ने पनि निर्णय भएको छ। र अर्थ मन्त्रालयकै प्रस्तावमा 2080 साल असोज 8 र 9 गते इजिप्टको शार्म एल शेखमा आयोजना हुने एसियाली पूर्वाधार लगानी ब्याङ्कको बोर्ड अफ गभर्नन्सको 8औं वार्षिक बैठकमा माननीय अर्थमन्त्री एसियाली पूर्वाधार लगानी ब्याङ्कका लागि गभर्नर नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। यो माननीय अर्थमन्त्रीको नेतृत्वमा हुनेछ यो टिम। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्ताव छ अर्को, धितोपत्र तथा निष्कासन सातौं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। र पाँचौं नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ सेवा, केमिकल इन्जिनियरिङ समूह राजपत्राङ्कित प्रथम श्रेणी मा बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको राष्ट्रिय खानेपानी सरसफाइ तथा स्वच्छता नीति 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा यो निर्णय पनि बाहिर आइ नै सकेको छ मिडियामा। यो कतिपय उसमा उमेर, जात, नाम यो फरक परेको सन्दर्भमा विवरण सच्याउने पाउने एउटा नीति अन्तर्गत उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमहरू भनेर 2080 स्वीकृत भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्तावमा मालदिप्समा भदौ 23 2080मा हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकन गर्न भदौ 21देखि 26सम्म 2080 भदौ 21देखि 26सम्मका लागि मान्य निर्वाचन आयुक्त श्री रामप्रसाद भण्डारीको भ्रमणलाई स्वीकृत गर्ने निर्णय मन्त्रिपरिषदले गरेको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा यो हिजो हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा सुर्खेत जिल्ला साबिक अवलचिङ गाविस वार्ड नम्बर 4 को 9 रोपनी जग्गा चिङ्गाड गाउँपालिका वार्ड नम्बर 5मा निर्माण हुने 15 शैय्याको आधारभूत अस्पताल निर्माणार्थ चिङ्गाड गाउँपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन तथा वातावरण मन्त्रालय अन्तर्गत आर्थिक वर्ष 2080-81मा सञ्चालन हुने संरक्षित क्षेत्र र जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायतका 17वटा आयोजना तथा कार्यक्रमहरूका लागि राजपत्राङ्कित श्रेणीको 38 अस्थायी दरबन्दी सिर्जना गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ वन मन्त्रालयको प्रस्तावमा।